नमस्कार सबैजनालाई नमस्कार। अब आज हामी लिमासोलको जकाकी भन्ने ठाउँमा घुम्न आइएको छ। बाहिरमा घुम्न त होइन, यसो सानो काम परेर आएको, त्यही बेलामा घुमौँ भनेर। लिमासोलमा भनेको यस्तो चाहिँ लिमासोल मात्रै होइन, साइप्रसमै पनि अहिले यस्तो राम्रो ठाउँहरू, घुम्ने ठाउँहरू, पार्कहरू। अस्ति हामीले रमाइलो पार्कहरू घुमाइयो, रमाइलो पार्कहरू देखाइयो। आज फेरि चाहिँ अर्को ठाउँमा आइएको छ घुम्नको लागि। यो चाहिँ लिमासोलको ओमोनिया भन्ने ठाउँ। भाइ के छ हालखबर? कता हो, के गर्दै हो, के गर्दै हो?
म त भिडियो लिइरहेको छु दाइ।
हो, कतिको रमाइलो भइरह घुम्नलाई, नयाँ नयाँ ठाउँहरू घुम्न कतिको मजा भइरह, रमाइलो भइरह
अग्लो घरको लिमासोल नजिकको अग्लो घरको एकदम मजा छ भाइ।
हो? ल ल भाइ,
हजुरहरूलाई यो मेरो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै अन्तिमसम्म हेर्न नभुलिदिनुहोला र साथमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुलिदिनुहोला।
5 मिनटको यस्तो छ यहाँनिर।
आउनुपर्छ। यहाँ चाहिँ यता पनि ठुल्ठुला बिल्डिङहरू, निकै ठुल्ठुला बिल्डिङहरू पनि छ यतातिर। राम्रा राम्रा ठाउँहरू, बिल्डिङहरू निकै ठुल्ठुला, रमाइलो छ ठाउँहरू। यता चाहिँ ठ्याक्कै यो न्युपोर्ट जाने बाटोको ठ्याक्कै चाहिँ राउन्ड अबाउट नै पर्छ यो चाहिँ।
त्यो साइन बोर्ड के हो भाइ भन्नु पाउनुहुन्छ?
यसमा यो चाहिँ ओमनिया भन्ने पर्छ। ठाउँ भन्नु आफ्नो इच्छा अनुसार, आफू अनुसार हो। आफूलाई रमाइलो लाग्यो भने कतै पनि रमाइलै हुन्छ, आफ्नो मनैको कुरा हो सबै चिजहरू। स्पेसल्ली यहाँ चाहिँ मैले यो ओलिभ्सको बोटहरू चाहिँ जताततै देखेँ। साइप्रसमा चाहिँ ओलिभ्सहरू चाहिँ निकै नै हुँदो रहेछ। र स्पेसल्ली भन्नुपर्दाखेरिमा यहाँ चाहिँ अब कागती, सिट्रसहरू चाहिँ निकै नै पाउँदो रहेछ यहाँ। सिट्रस वर्गको जस्तो सुन्तला भनौँ, ज्यामिर भनौँ, बिमिरो भनौँ, कागती भनौँ, अमिलो, यस्तो चिजहरू चाहिँ यहाँ निकै नै पाइँदो रहेछ यस्तोमा। यहाँ अनि ओलिभ्स चाहिँ जताततै ओलिभको चाहिँ त्यो रुखहरू, फलहरू निकै नै देखिन्छ यहाँ। घर अग्ला अग्ला घरहरू छन्, राम्रा राम्रा फुलहरू लगाएको, जताततै सिँगारेर राखेका ठाउँहरू, रमाइलो छ ठाउँ। यो अफिसहरू, बस्ने पार्कहरू रमाइलो, जताततै मान्छेलाई सेवा सुविधा दिनको चाहिँ यहाँ कतै पनि ठाउँहरूमा मान्छेलाई कहीँ पनि गएर चाहिँ यसो फुर्सदको समयमा बसौँ, आराम गरौँ, थकाइ मारौँ भन्दाखेरिमा सजिलो। हामी पनि अब त्यसरी नै चाहिँ बस्यो।
आयो, अब आइँदैछ, आएर बसिँदैछ। सो आज छुट्टीको दिन पनि भयो, त्यसले गर्दाखेरि बेलुका चाहिँ एकछिन निस्क्यौँ न त भनेर पार्कतिर। अब विभिन्न नयाँ नयाँ पार्कमा घुम्दै अब ल हाम्रो भाइ चाहिँ यतातिर छन्।
हजुर दाइ, भन्नुहोस्।
भाइ के छ अनि कस्तो हुँदैछ, रमाइलो लाग्दैछ?
रमाइलो छ दाइ। म त ड्युटीदेखि आएर यता सब्जी किन्न आएको, यहाँ बसिरहेको छु दाइ।
ल ल ल ठिक छ। यसो घुम्नुपर्छ, आफ्नो अब दिमागलाई फ्रेस राख्नुपर्छ। छ।